दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देशले उपस्थित भइसकेको छु म बिनिशा थापा। प्रत्येक हप्ता हामीले नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा हामीले यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, हाम्रो जीवनमा सबैभन्दा महत्त्व कुरा भनेको स्वास्थ्य नै हो। जब हाम्रो स्वास्थ्यमा रोग लाग्छ तब हामी चिन्तित हुने गर्छौँ। त्यो मध्येमा पनि आफूले आफूलाई संरक्षण त गर्न सक्छौँ, तर घरमा भएको बुवाहरू बिरामी हुनु पर्दाखेरि हाम्रो मानसिकता मात्र होइन, घर, परिवार, छर छिमेकी र राष्ट्र नै अन्यलमा पर्ने गर्छ। यही कुरालाई मध्यनजर गर्दै अहिलेको जाडो समयमा बढी समस्या हुने वृद्ध आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न समस्याहरू हुने गर्छ। के के हुने गर्छ त, यो समस्याबाट कसरी बच्ने र यसका भ्याक्सिनेसनका कामहरू के के छन् त भनेर आज हामीले स्वास्थ्य परामर्श तयार पारेका छौँ। र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हामीसँग निकै वरिष्ठ विशेषज्ञ हुनुहुन्छ। उहाँ हुनुहुन्छ ज्येष्ठ नागरिक विशेषज्ञ डाक्टर रमेश कँडेल। हामीमाझ धेरै परिचित हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। Welcome to the show doctor.
हजुर, धन्यवाद विनेशाजी।
धेरै व्यस्त भएको समय छ है,
अलिअलि।
कस्तो राम्रो लाग्यो क्या डाक्टर साहब। कस्तो भने विशेषज्ञ धेरै हुनुहुन्छ, समस्याहरू धेरै छन्, रोगहरू पनि एकदमै धेरै छन् होइन, तर वृद्ध आमा बुवाको लागि यति लागि परिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
मलाई लाग्छ यो नेपालको कन्टेस्टलाई हेर्ने हो भने यस्ता विशेषज्ञ हातमा गन्न मात्रै सकिन्छ।
हजुर।
अझ यहाँले चाहिँ धेरै प्रयत्न गरेर यो एउटा विधालाई अगाडि बढाइरहनु भएको छ होइन।
हजुर। हजुर।
अलिकति इतिहासलाई म पल्टाउन चाहन्छु डाक्टर साहब, यो कसरी मनमा आयो यहाँलाई?
ओके। नेपालमा अहिले ज्येष्ठ नागरिक रोग विशेषज्ञहरू धेरै कम सङ्ख्यामा हुनुहुन्छ हजुरले भनेअनुसार।
हो।
अहिले नेपाल मेडिकल काउन्सिलमा म पछि दुईजना डक्टरहरू चाहिँ रजिस्टर हुनुभएको छ। त्यो हिसाबले हाम्रो सङ्ख्या चाहिँ एज अ ज्येष्ठ नागरिक रोग विशेषज्ञ, जसलाई हामी अङ्ग्रेजीमा जिरियाट्रिसियन भन्छौँ, त्यो चाहिँ बढ्ने क्रममा छ। अब यो पढ्ने रहर कसरी लाग्यो, कस्तो भइदियो भन्दा जब म एमबिबिएस गर्ने क्रममा इन जेनरल हामीले जब 80, 90 अथवा 100 वर्षतिरका बिरामीहरू ओपिडीमा आउनुहुन्थ्यो, के देखिन्थ्यो भन्दा एक हिसाबले जुन एक्जिस्टिङ स्वास्थ्यकर्मीहरूले अलि ए बुढेसकालमा यस्तो भइहाल्छ नि, किन दुःख गर्नु पऱ्यो, किन धेरै उहाँहरूलाई चिन्ता गर्नु पऱ्यो भन्ने कुरा चाहिँ म सुनिरहेको हुन्थेँ।
हजुर।
अनि त्यो क्रममा मलाई के फिल भयो भन्दा उहाँहरूको राइट टु हेल्थ चाहिँ अलि नेग्लेक्टेड भइरह्यो कि उमेरकै कारणले उहाँहरूले जुन स्वास्थ्य सेवामा उहाँहरूको एक्सेस हुन्छ त्यो एक्सेस नै कम्प्रोमाइज भएको कि भइरहेछ कि भन्ने चाहिँ मलाई फिल भइरहेको हुन्थ्यो।
हजुर।
अनि त्यही क्रममा एमबिबिएस सकेर काम गर्ने क्रममा पनि ज्येष्ठ नागरिकहरूका पृथक खालका स्वास्थ्य समस्याहरू हुन्छन् र त्यसलाई एड्रेस गर्नको लागि छुट्टै डक्टर नै, छुट्टै विशेषज्ञता नै चाहिन्छ भन्ने चाहिँ मलाई अनुभव हुन थाल्यो। र त्यही क्रममा नेपालमा अब इन जेनरल पपुलेसन ट्रेन्डमा पनि ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दैछ। अथवा अहिले 60 वर्षभन्दा माथिका लगभग 9% चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भनेपछि 3 करोड जनसङ्ख्या मान्ने लगभग 27 लाख चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ।
हजुर।
तर त्यो ज्येष्ठ नागरिकहरूको समस्यालाई सम्बोधन गर्ने अथवा उनीहरूको स्पेसलिस्ट डक्टर को छ त भन्दा कोही पनि हुनुहुन्न भनेपछि यदि मैले यो यसमै आफ्नो क्यारियर पर्स्यु गरेँ भने चाहिँ यसमा धेरै गर्न सकिन्छ र ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको लागि एउटा क्वालिटेटिभ स्वास्थ्यको लागि आफूले कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो रोज्यौँ।
हो नि।
र सुरु सुरुमा चाहिँ अलि अप्ठ्यारो लाग्ने रहेछ होइन, एउटा खुसी चाहिँ थियो म नेपालको पहिलो भएँ भन्दा, तर त्योसँगै च्यालेन्जेसहरू पनि थपिँदो रहेछ।
हजुर। धेरै छन्।
कस्तो हुँदो रहेछ भने कुनै डिसिप्लिनमा पहिलो भएपछि त्यसको गार्जेनसिप चाहिँ लिनुपर्ने रहेछ।
एकदमै धेरै।
मलाई कहिलेकाहीँ फिल हुन्छ मभन्दा अगाडि नै कोही ज्येष्ठ नागरिक रोग विशेषज्ञ जिरियाट्रिसियन हुनुहुन्थ्यो भने मैले एडभोकेसीको लागि काम नगरेर विशुद्ध क्लिनिकल काम मात्रै गर्दा हुन्थ्यो।
हो।
तर त अहिले कस्तो भइरहेछ भन्दा एडभोकेसी पनि गरिरहनु परिरहेको छ यो डिसिप्लिनलाई ग्रो।
सबै जिम्मेवारी थपियो होइन,
त्यो चाहिँ केही हिसाबले अझै रमाइलो चाहिँ मलाई अनुभव भइरहेछ।
लागिरहेको छ।
हजुर।
यहाँले अलिकति फरक पनि छ त्यसमा होइन, च्यालेन्जका कुराहरू पनि छ भनेर भन्नुभयो नि त, फरक चाहिँ के देख्नुभयो त त्यसमा?
हजुर, हजुर, डेफिनेटली हजुर। ओभरअल अब हामी मेडिकल्ली कुरा गर्दा चाहिँ ज्येष्ठ नागरिकहरूमा देखिने समस्या चाहिँ एडल्टहरूमा देखिने भन्दा धेरै फरक खालका हुन्छन्।
हजुर।
र अर्को चाहिँ कन्सेप्ट कस्तो हुन्छ, एउटा मल्टिमर्बिडिटी भन्छ। जस्तो हामीले हस्पिटलमा पनि देखिरहेको हुन्छ 30-40 वर्षको कोही बिरामी आउनु भने के छ त स्वास्थ्य समस्या भन्दा एउटा मात्रै स्वास्थ्य समस्या भइरहेको हुन्छ। कसैलाई निमोनिया होला, कसैलाई के होला, अरू खालको इन्फेक्सनहरू होला अथवा अरू खालको नन कम्युनिकेबल डिजिज होला भने 80-90को दशकमा हामी ओल्ड एज पेसेन्ट्सहरूलाई देख्दा के भन्दा 8-10वटा रोगहरू, सबै खालको रोगहरू, मुटुको रोग, किडनीको रोग होइन, अन्य खालका शारीरिक रोग एवं मानसिक रोगहरू पनि, जस्तो डिप्रेसन जन्ने रोगहरू, आत्तिने रोगहरूदेखि लिएर धेरै खालका समस्याहरू हुने र उहाँहरूको सोसियो इकोनोमिक कन्टेक्स्ट पनि अलिक कम्प्रोमाइज हुने।
हजुर। कम्प्रोमाइज हुने,
त्यही भएर हामीले एज अ होलिस्टिक हिसाबले चाहिँ 80-90 अथवा 70 वर्षको ज्येष्ठ नागरिकहरूलाई चाहिँ हेर्नुपर्छ र 30-40 वर्षको मान्छेलाई उपचार गर्न जति सजिलो छ, 80-90कोलाई उपचार गर्न अलिक च्यालेन्जिङ नै छ र यो च्यालेन्ज नै यसको सबभन्दा रमाइलो पक्ष हो।
हजुर, गाह्रो छ। है, सेटिस्फाई पनि छ नि त त्यसमा होइन?
हजुर, डेफिनेटली।
जब बिरामी एउटा निको भएर जाँदाखेरिको सेटिस्फाई सायद नकिन्न पाइन्छ न कसैलाई दिएर दिन मिल्छ होइन, त्यो एकदमै राम्रो।
हजुर, डेफिनेटली।
अनि अर्को कुरा नि डाक्टर साहब, जस्तो अब अहिले जाडो समय छ, यो जाडो समयमा वृद्ध आमा बुवाहरूलाई एकदमै धेरै, अब यहाँले पनि बताइसक्नु भएको छ, हाम्रो एउटा वृद्ध भइसक्नुभयो, उमेर ढल्किसकेपछि यो समस्या आउँछ भनेर थामथुम गर्ने चलन छ।
हजुर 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 हजुर,
मानव एउटा उदाहरणको लागि घरमा एउटा बच्चा बिरामी भयो, तत्कालीन हस्पिटल लानको लागि चाहिँ हामी आतुर भइरहेको हुन्छौँ, यस्तो भयो यस्तो भयो भनेर होइन।
डेफिनेटली। हजुर हजुर हजुर
तर वृद्ध आमा बुवाहरूलाई जब समस्या परिरहेको हुन्छ, बुढेसकालमा यस्तै हो भनेर हामी अलिकति पछाडि हटिरहेको अवस्था हुन्छ होइन।
हजुर, डेफिनेटली। हजुर,
कतिको यस्तो बिरामी भेट्नु भएको छ?
एकदम धेरै। कस्तो छ भन्दा तपाईँले सही कोट गर्नुभयो। जस्तो मेरो एउटा मानौँ 1-2 वर्षको बच्चा छ र त्यसले एक दिन खाना खाइदिएन अथवा दुध पिइदिएन भने चाहिँ हामीले ओहो बच्चालाई कुनै ठुलै रोग पो लाग्यो कि, बर्बाद हुने हो कि, कुनै ठुलो जटिल समस्या पो देखा पर्न लागेको भनेर हामी सोच्छौँ।
हो, छिट्टै चिन्तित हुने गर्छ हामी। हजुर
तर 80-90 वर्षको बुवा आमा अथवा हजुरबा हजुरआमाले आज एक दिन खानु भने ए बुढेसकालमा कहाँ भोक लाग्छ र, भोक लागे पो खाने त भनेर हामी त्यो सिम्टमलाई टेकन फर ग्रान्टेड त्यो भइरहेको चाहिँ छ।
हजुर, हजुर,
र म एक दुईवटा अरू प्लस क्षेत्रमा पनि काम गरिरहेको छु, जस्तै अल्जाइमर्स जुन डिमेन्सियाको फिल्डमा पनि काम गरिरहेको छु। त्यो देख्दा चाहिँ मलाई के अनुभव भइरहेछ भने 60-70 वर्षमा जब उहाँलाई बिस्तारै बिस्तारै बिर्सने समस्या देखिन्छ, भर्खर भर्खर कुराहरू बिर्सने समस्या देखिन्छ, जुन म सुरुवाती लक्षण मान्छु, त्यो बेला चाहिँ परिवारका सदस्यहरूले के अरे 60-70 वर्षको मान्छेले पनि कहाँ सम्झिन्छ त, अलिअलि बिर्सने त स्वाभाविकै हो भनेर उहाँले लिनुहुन्छ र त्यसलाई स्वास्थ्य कर्मीकोमा लिएर जानुहुन्न।
हजुर, हजुर,
तर जब त्यो समस्या बल्झिँदै जान्छ र अन्त्यमा छोराछोरी नै नचिन्ने, आफ्नो श्रीमती नै नचिन्ने अवस्थामा पुग्नुहुन्छ ती ज्येष्ठ नागरिक, अनि मात्र झस्कनुहुन्छ र अस्पताल लिएर आउनुहुन्छ। अनि मात्र उहाँले रियलाइज हुन्छ कि मैले 10-15 वर्ष अगाडि नजरअन्दाज गरेको समस्या त अल्जाइमर्सको सुरुवाती सिम्टम पो रहेछ।
हजुर,
त्यस्तो अनेक खालका रोगहरू, जोर्नीका रोगहरू अथवा पेट सम्बन्धी रोगहरूमा पनि धेरै किसिमको हेलचेक्राइँ सायद त्यो स्वास्थ्य चेतनाको अभावले पनि होला।
हजुर,
हाम्रोमा हेल्थ लिट्रेसी यति कम छ, त्यो हिसाबले पनि इनिसियल सिम्टम्सहरू, प्रारम्भिक लक्षणहरू चाहिँ नेग्लेक्ट हुने र त्यसलाई चाहिँ बुढेसकालकै
समस्या हो भनेर चाहिँ थामथुम बनाउने स्थिति अहिले भइरहेको छ होइन,
समस्या भनेर थामथुम बनाउने चाहिँ धेरै नै देखिरहेको हुन्छ र धेरै जसो बिरामीहरू अलि सुरुवाती अवस्थामा भन्दा पनि अलिक जटिल भइसकेपछि चाहिँ अस्पताल आइरहनु भएको छ।
आइरहनु भएको छ होइन। जस्तो अब अहिले हस्पिटलमा धेरै पेसेन्टहरू एडमिट भइरहेको हुन्छ होइन, अकुपेन्सी रेट हेर्ने हो भने पनि वृद्ध आमा बुवाहरू नै धेरै बेडमा देखिन्छ है।
हजुर हजुर हजुर
यो अब कमन कोल्ड जस्तो रुगाखोकी होइन, ज्वरोको समस्या, बिर्सिने समस्याहरू पनि धेरै छन् नि त।
हजुर हजुर
अब अहिले धेरै बिरामीहरू चाहिँ समस्याको के रुगाखोकीकै समस्याहरू छन् कि अथवा के छ डाक्टर साहब?
हजुर हजुर। अहिले जस्तो जाडो बढी नै रहेको छ र यो क्रममा विशेष गरी ओपिडीमा आउने बिरामीहरू चाहिँ धेरै जस्तो रुगाखोकीकै बिरामीहरू आइरहनु भएको छ। यसलाई हामी मौसमी रुगाखोकी भन्छौँ, जुन हामी आम रूपमा बुझ्दा कमन कोल्ड भन्छ।
आइरहनु भएको छ।
त्यसको बिरामीहरू धेरै नै आउनुहुन्छ र ज्येष्ठ नागरिकहरू पनि यो समस्याबाट त्यति नै इफेक्टेड हुनुहुन्छ। अर्को चाहिँ जो अस्पतालमा वार्डहरूमा भर्ना भइरहनु भएको छ, अहिले चाहिँ 2-3 किसिमका रोगहरू लिएर भर्ना भइरहनु भएको छ। एउटा चाहिँ यो जुन हामी ब्रोन्कियल आस्थमा भन्छौँ, एक हिसाबको दमकै रोग हो। यो चाहिँ कम उमेरदेखि ज्येष्ठ नागरिकसम्म सबैलाई लाग्छ।
हजुर,
त्यसका बिरामीहरू पनि भर्ना हुनुभएको छ। अर्को चाहिँ दमको रोग, जुन बुढेसकालमा देखिने दमको रोग भन्छ, सिओपिडी भन्छौँ हामी, जुन विशेष गरी लामो समय चुरोट खाइरहेका, धुम्रपान गरिरहेका ज्येष्ठ नागरिकहरूमा देखिने समस्या।
हजुर हजुर,
ती बिरामीहरू चाहिँ त्यो दमको व्यथा बल्झिएर हामी सिओपिडी एक्ससर्भेसन भन्छौँ।
हजुर,
त्यसका बिरामीहरू त अहिले हाम्रो हस्पिटलको आँकडा हेर्ने हो भने लगभग 60% त त्यस्तै खालका बिरामीहरू नै हजुर भर्ना हुनुभएको छ।
त्यही नै बिरामी देखिन्छ।
अर्को चाहिँ हामीले आम ओपिडीहरूमा पनि के देखिरहेछ भन्दा जाडोको मौसममा प्रेसर चाहिँ बढ्ने सम्भावना हुन्छ। जस्तो मैले प्रेसरको औषधि खाइरहेको छु र केही महिना अगाडि मेरो प्रेसर वेल मेन्टेन थियो भने अब जाडोकै कारणले प्रेसरको समस्या बढ्ने, जुन नर्मल प्रेसरभन्दा पनि अझ बढेर ज्येष्ठ नागरिकहरू धेरै नै अस्पताल आइरहनु भएको छ र उहाँहरूको औषधि मिलाउनु पर्ने पनि आवश्यकता छ।
र अर्को कुरा चाहिँ भर्ना हुनेमा चाहिँ यही प्रेसर अनियन्त्रित भएर, सुगर अनियन्त्रित भएर, हार्ट एट्याक भएर अथवा मस्तिष्कघात जुन स्ट्रोक भएर पनि बिरामीहरू अस्पतालमा अहिले धेरै नै भर्ना हुनुभएको छ।
हजुर हजुर।
अनि यस्ता खालका समस्याहरू देखिरहेका छन्। अर्को चाहिँ जोर्नी दुख्ने समस्याहरू पनि ज्येष्ठ नागरिकहरूमा यो विशेष गरी जाडोको समय एकदम बढी हुन्छ, त्यसै कारणले पनि ज्येष्ठ नागरिकहरू भर्ना हुनुभएको छ।
बढ्ने हुन्छ।
र अर्को इन्ट्रेस्टिङ केही समयदेखि यो कार्बन मोनोअक्साइड पोइजनिङ भन्छौँ, त्यसका बिरामीहरू पनि अस्पताल भर्ना हुनुभएको छ।
हजुर।
यो चाहिँ कस्तो छ भन्दा जस्तो कोठाभित्रै ब्रिकेट कोइला बाल्ने अथवा ग्यास हिटरहरू प्रयोग गर्ने र पुरै झ्याल ढोका पुरै बन्द गरेर भेन्टिलेसनै हुन नपाउने गरी रातभरि अक्सिजन कम भएर बिहोस भएर अस्पतालहरूमा आइरहनु भएको छ।
हिटरहरू बाल्ने, अक्सिजन कम हुने भयो। धेरै हुनुहुन्छ।
यस्ता यस्ता खालका धेरै समस्याहरू देखिरहेछन्।
अह।
र अरू रोगहरू त जुन बिर्सने रोगका बिरामीहरू, अल्जाइमर्स डिमेन्सियाका बिरामीहरू र अर्को पार्किन्सन रोगका बिरामीहरू पनि विभिन्न हिसाबले ओपिडी आइरहनु भएको छ र उहाँहरू एकदम जटिल भएर कुनै कुनै अवस्थामा भर्ना हुने, वार्डमा भर्ना हुने र इभन आइसियुमा भर्ना हुने सम्मका अवस्थाहरू चाहिँ आइरहेको छ।
धेरै यहाँले यो विभिन्न समस्या बताउँदै गर्दा डाक्टर साहब प्रेसर जाडोमा बढ्छ भन्नुभयो होइन, यसको कारणहरू पनि के के हुन सक्छन् त?
हजुर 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 हजुर। कस्तो छ भन्दा हाम्रो जाडोमा यो हाम्रो ज्येष्ठ नागरिकहरूमा यो छाला पातलो हुन्छ र उहाँको यो टेम्परेचर रेगुलेसन सिस्टम नै गडबड भइरहेको हुन्छ।
अह। हजुर।
त्यसले गर्दा हाम्रो बाहिरी नसाहरू, रगत बोक्ने नसाहरू चाहिँ एकदम कन्स्ट्रिक्सन भएर एकदम सानो भएर सङ्कुचित भएर बस्छ र त्यसले गर्दा हामी जुन पेरिफेरल रेजिस्टेन्स भन्छौँ, यो टेक्निकल टर्म हो, त्यो बढ्ने क्रम हुँदा प्रेसर पनि बढ्ने हुन्छ।
अह। हजुर हजुर। बढ्ने गर्छ।
हजुर। र अर्को चाहिँ फेरि जाडो भयो भन्ने सुपहरू खाने भन्ने हुन्छ। हामीले धेरै चर्को त नखाउँला तर मल्टिपल टाइम सुप खाँदा त्यो सल्टको एमाउन्ट पनि बढ्दै बढ्दै जाने, त्यो कारणले पनि उहाँहरूको प्रेसर बढ्छ। प्लस स्ट्रोकको रिस्कहरू चाहिँ कस्तो हुन्छ भन्दा पानीको मात्रा चाहिँ कम खाने, जाडो छ भने पानीको मात्रा कम खाने, त्यसले गर्दा रगत बाक्लो हुने र त्यसको कारण पनि प्रेसर बढ्ने र साथसाथै यो स्ट्रोक भयो, पक्षघात र हार्ट एट्याक भयो, जुन एमआई भन्छ त्यसको इन्सिडेन्स पनि अलिक बढिरहेको छ।
हजुर। हजुर। जस्तो हार्ट एट्याकको कुरा गरिरहनु पर्दा नि डाक्टर साहब, जस्तो जाडोमा अलिकति बिरामीहरूलाई चाहिँ अब जाडोको कारणले गर्दा नि अल्छीपन त हामी उमेरकालाई त हुन्छ होइन, अब यो समस्या बढिरहँदाखेरि चाहिँ अब कसरी यो बचाउने उपायहरू पनि त होला नि त डाक्टर साहब, अब कसरी बचाउने यो कुराहरूलाई चाहिँ?
हजुर हजुर डेफिनेटली। हजुर हजुर हजुर। मोस्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ जाडोको याममा प्रेसरको अवस्था कस्तो छ भनेर आफ्नो सम्बन्धित स्वास्थ्य कर्मीकोमा चाहिँ एकचोटि लिएर जानुपर्छ।
आहा।
होइन उहाँको त गर्मी याममा प्रेसर मेन्टेन भइरहेछ, औषधि किनेर खाँदै गर्दा हुन्छ भन्ने कन्सेप्ट चाहिँ हामीले छोड्नु पऱ्यो। जाडोको याममा कतै प्रेसर बढेको छ कि छैन भने चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। अर्को कुरा चाहिँ हामीले सुपहरू खाउँला अथवा शरीरलाई तातो राख्न भने विभिन्न खानेकुराहरू खाउँला, त्यसमा सल्टको एमाउन्ट, नुनको मात्रा कतै बढी त खाइरहेका छैनौँ।
ओ आहा। अँ।
हामीले 8-10 पटक सुप खाँदा थोरै थोरै भएको सल्ट पनि जम्मा हुँदा हुँदै कतै चाहिने भन्दा बढी सल्ट त खाइरहेका छैनौँ।
ओ ओ। अनि जाडो महिना चाहिँ हिँडडुल पनि कम हुन्छ होइन, एक्सर्साइज कम भइरहेको हुन्छ।
हिन्डुल पनि कम हुन्छ, एक्सर्साइज कम हुन्छ र अर्को चाहिँ पानीको मात्रा पनि कम हुनाले रगत बाक्लिँदै जान्छ र त्यसको कारणले पनि यी सम्भावनाहरू देखिन्छ। त्यही भएर पानीको मात्रा पनि यथेष्ट खानु पर्यो। अनि आफ्नो जुन ब्लड प्रेसर, सुगर लगायत पनि कन्ट्रोलमा छन् कि छैन भने त्यसको नियमित चेक जाँच गर्न सक्यो भने त्यो रिस्कलाई चाहिँ हामी कम गर्न सकिन्छ।
हजुर, कम गर्न सकिन्छ।
हजुर
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जाडो समयमा वृद्ध आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हुने समस्याबाट बच्ने उपायहरू के के छन् भनेर स्वास्थ्य परामर्श दिइरहेका छौँ। स्वास्थ्य परामर्श हामीसँग अझ बाँकी छन्, कार्यक्रमको साथमा रहनुहोला। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि welcome गर्छु डाक्टर साहब।
हजुर, धन्यवाद।
जस्तो जाडो समय छ होइन, अब हिटर ताप्छौँ, इलेक्ट्रिकका सामानहरू लिइरहेका हुन्छौँ, पानीको मात्रा धेरै कम हुन्छ अनि नुनको आइटमहरू खान दिन्छौँ, एकै ठाउँमा राखिरहेका हुन्छौँ होइन, यसका विभिन्न समस्याहरू हुने भयो डाक्टर साहब।
हजुर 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 बढी भइरहेको हुन्छ। हजुर हजुर हजुर
जस्तो अब लङ टर्मसम्म हुने भनेको सिओपिडीका समस्याहरू, रुगा जस्तो दमका समस्याहरू आमा बुवाहरूलाई त एकदमै धेरै देखिरहेका हुन्छौँ।
हजुर
अहिले यसका बचाउने उपायहरू पनि धेरै म्याक्सिमम् आइरहेका छन्।
हजुर हजुर
जस्तो भ्याक्सिनेसनकै कुरा गरौँ डाक्टर साहब होइन, निमोनिया, इन्फ्लुएन्जा भ्याक्सिनहरू चाहिँ धेरै नै आइरहेका छन्।
हजुर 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 हजुर।
तर यसको नियम के हो, कुन बेला लगाइन्छ, यसले काम गर्ने कुराहरू के के हो, अझै पनि थाहा छैन।
हजुर,
यसको बारेमा पनि हामीले छलफल गरौँ डाक्टर साहब। यो भ्याक्सिनले चाहिँ गर्ने कामहरू के के हुन्?
त्यो एकदम सान्दर्भिक कुरा गर्नु विनिशाजी। कस्तो छ भन्दा नेपालमा अहिलेसम्म हामीले सुनिरहेको खोप भनेको बच्चालाई नै लगाउने खोप भनेर हामी बुझ्छौँ होइन।
त्यो एउटा मानसिकतै त्यही बनिसकेको छ होइन?
त्यही त, जब हामी एज अ म ज्येष्ठ नागरिक रोग विशेषज्ञ जिरियाट्रिसियन होइन, बच्चालाई जस्तो बुढाबुढीलाई पनि खोप लाउनु पर्छ, उहाँहरू अचम्मित पर्नुहुन्छ, बुढाबुढी पनि खोप हुन्छ र लगाउनु पर्छ र भनेर उहाँहरू अचम्मित हुनुहुन्छ।
हजुर।
यसको पछाडि एक दुईवटा कुराहरू चाहिँ छ। जस्तो हाम्रो नेपाल सरकारले जस्तो बालबालिकाको खोपको लागि जति इन्भेस्ट गरेको छ त्यति चाहिँ ज्येष्ठ नागरिकहरूको खोपको लागि खासै इन्भेस्ट गरेको पनि पाइन्न, अरू जानकारी पनि छैन र आम स्वास्थ्य कर्मीहरूलाई पनि यस सम्बन्धी जानकारी अलि अभाव चाहिँ छ।
एकदमै जानकारी नै छैन। छ, हजुर।
र ओभरअल हेल्थ लिटरेसीको कुरा त भयो, त्यसको कारणले पनि ज्येष्ठ नागरिकहरूलाई खोप लाउनुपर्छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा छैन। र महत्त्वपूर्ण के छ भन्दा ज्येष्ठ नागरिकहरूलाई पनि बालबच्चा सरह 5-6 वटा खोपहरू चाहिँ लगाउनुपर्छ। तर त्यो एवेरनेसको कमीले र सायद डिमान्डको कमीले पनि त्यो मार्केटमा त्यो हिसाबको सप्लाई चाहिँ भइरहेको छैन।
भइरहेको छैन।
हजुर, जस्तो हामीलाई सुन्दा पनि अचम्म लाग्न सक्छ कि ज्येष्ठ नागरिकहरूलाई यो जनै खटिराको विरुद्धको पनि खोप हुन्छ। 50 वर्षभन्दा बढी उमेरसम्मका ज्येष्ठ नागरिकलाई जनै खटिराको खोप हुन्छ, त्यो पनि हाम्रो लागि एकदम नयाँ कन्सेप्ट हो। त्यसरी जस्तो बच्चाहरूलाई हामीलाई डिपिटी नामको खोप लगाइन्छ, त्यसरी एडल्टहरूलाई पनि ज्येष्ठ नागरिकहरूलाई पनि डिपिटी नामकै अलि मोडिफाइड फर्मको डिपिटी खालको खोप चाहिँ हुन्छ, त्यो पनि खासै कुरा भएको पाइँदैन।
हजुर।
अनि अर्को कुरा के छ भन्दा हामीले कमनली प्रेसक्राइब गर्ने खोपहरूमा एउटा चाहिँ निमोनिया विरुद्धको खोप छ, जुन चाहिँ निमोनिया स्ट्रेप्टोकोकस निमोनी भन्ने एउटा कीटाणु हुन्छ, त्यसले गर्दा हाम्रो शरीरमा निमोनिया पनि हुन्छ, दिमागी ज्वरो जसलाई मेनिन्जाइटिस भन्छ त्यो पनि हुन्छ, र ब्लडको इन्फेक्सन ब्याक्टेरिमिया अथवा सेप्सिस भन्छ, त्यो गराउने प्रमुख कीटाणु नै स्ट्रेप्टोकोकस निमोनी हो, त्यस विरुद्ध पनि खोप पाइन्छ।
हजुर।
र त्यो खोप चाहिँ विशेष गरी 60 वर्षदेखि 65 वर्ष बिचको ज्येष्ठ नागरिकहरू जसलाई चाहिँ क्रोनिक डिजिजहरू छन्, चाहिँ मुटुको हुनसक्छ, किडनीको भयो, लिभरको भयो, अथवा उहाँहरू क्यान्सरको औषधिहरू खाइरहनु भयो होला, हजुर दीर्घकालीन समस्या अथवा बाथरोगका औषधिहरू अथवा विभिन्न खालको कनेक्टिभ टिस्यु डिजिज भन्छौँ, त्यसको औषधि खाइरहेकोहरूलाई निमोनिया लाग्ने सम्भावना एकदम बढी हुन्छ र उहाँहरूले एकपटक चाहिँ त्यो खोप चाहिँ लगाउनुपर्छ 60देखि 65 वर्षको बिचमा भने।
दीर्घकालीन समस्याहरू भयो। हजुर। बढी हुन्छ।
अर्को चाहिँ 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूले कमसेकम एकपटक चाहिँ निमोनिया विरुद्धको खोप लगाउनुपर्छ।
हजुर हजुर।
इन जेनरल स्टडिजहरूले के देखाएको छ भन्दा यो खोपले लगभग 20 वर्षलाई काम गर्छ, त्यही भएर 20 वर्ष बिचमा दोहोऱ्याउनु पर्दैन।
पर्दैन।
भनेपछि मैले मेरो हजुरबुवा अथवा हजुरबुवा कोही 65 वर्षको हुनुहुन्छ, बुवा कोही 65 वर्षको हुनुहुन्छ भने मैले खोप लगाएँ, लगभग 85 वर्षसम्मलाई यसले काम गर्छ। यो वान टाइम यो म मार्केटमा अलि महँगो चाहिँ छ, तर यो चाहिँ खर्चभन्दा पनि इन्भेस्टमेन्ट हो, एउटा लगानी हो, एकपटक लगाए पुग्छ, यो कुरा चाहिँ बुझ्नुपर्छ।
हजुर। हजुर हजुर। यो कति उमेरबाट लगाउन सकिन्छ डाक्टर साहब?
यो चाहिँ मैले भने जस्तै क्रोनिक डिजिज भएको, क्रोनिक समस्याहरू भएको चाहिँ 60देखि 65 वर्षको बिचमा एकपटक लगाउनुपर्छ। र एपेरेन्टली हेल्दी, मानव कुनै पनि रोग छैन तर उहाँको उमेर 65 वर्षभन्दा माथि छ भने त्यो पनि एकपटक चाहिँ लगाउनुपर्छ।
समस्या नआओस् भन्ने हिसाबले चाहिँ एकपटक लगाउँदा राम्रो हुन्छ होइन?
हजुर, लगाउँदा राम्रो हुन्छ। अर्को चाहिँ हजुरले अहिले कुरा गर्नुभएको जुन इन्फ्लुएन्जा विरुद्धको खोप, त्यो पनि अहिले मार्केटमा एभाइलेबल छ र त्यो लगाउने चाहिँ हरेक वर्ष ठ्याक्क जाडो सुरु हुनुभन्दा अगाडिको टाइममा हुन त अहिले अब माघ महिना लाग्दैछ, यो बेलामा पनि त्यो खोप लगाउनु मिल्छ, यसले ओभरअल एक वर्षलाई काम गर्छ।
इन्फ्लुएन्जा। हजुर।
तर सबैभन्दा राम्रो चाहिँ कार्तिक मङ्सिर पुसको बेलामा एकपटक खोप लगाइयो भने यो इन्फ्लुएन्जा भन्ने रोगबाट चाहिँ बचाउन सकिन्छ हाम्रो ज्येष्ठ नागरिकहरूलाई।
हजुर हजुर।
तर यो ज्येष्ठ नागरिकले मात्र होइन, हामी जस्तो नर्मल एडल्टहरूले पनि लगाउँदा हुन्छ। विशेष गरी हाम्रो चाहिँ कस्तो हुन्छ भने जसलाई अलि बढी मानिसहरूसँग एक्सपोजर हुने कामहरू गरिरहेका हुन्छौँ, जस्तो स्कुल चिल्ड्रेनदेखि लिएर टिचरहरूदेखि लिएर हामी स्वास्थ्य कर्मीहरूदेखि लिएर अथवा कुनै पनि पेसा जहाँ धेरै मान्छेहरूसँग पेसाहरू, त्यस्तोले चाहिँ र ज्येष्ठ नागरिकहरूले चाहिँ एक न एक पटक हरेक वर्ष यो खोप चाहिँ लगाउनुपर्छ।
हजुर। किपिङ टच बढी हुने भयो भने चाहिँ लगाउन सक्छौँ होइन? यहाँलाई एउटा प्रश्न के गर्नु मन लाग्यो कि जाडोमै लगाउने हो त डाक्टर साहब, गर्मीमा लगाउन मिल्छ या मिल्दैन, के छ?
निमोनियाको खोप चाहिँ गर्मीमा पनि लगाउनु मिल्छ, किनभने निमोनिया भनेको ओभर राउन्ड the year नै देखिन्छ। अनि इन्फ्लुएन्जा जुन चाहिँ फ्लू भन्ने रोग छ त्यो चाहिँ विशेष गरेर जाडो टाइममै बढी देखिने भएको हुनाले यो चाहिँ हामी जाडोमै रेकमेन्ड गर्छौँ। हामीले अहिले इन जेनरल पनि देखिरहेको छौँ कि रुगाखोकी लाग्ने, ज्वरो आउने, जिउ दुख्ने कति धेरै भइरहेको छ, घाँटी दुख्ने, त्यो भनेको चाहिँ फ्लू हो।
हजुर, धेरै छ। हजुर।
हामीले त्योभन्दा पनि कडा खालका चाहिँ बर्ड फ्लू, स्वाइन फ्लू त एकदम अलिक कडा खालका फ्लू भयो जसमा निमोनिया पनि हुन्छ। अनि ज्वरो रुगाखोकी भन्ने पनि फ्लू हो, त्यस विरुद्ध पनि खोप हुन्छ।
एउटै खोपले बर्ड फ्लू, स्वाइन फ्लू र यो अर्को खालको फ्लू, कमन फ्लूलाई पनि कभर गर्ने हुनाले यो खोप चाहिँ लाउनु अत्यन्त आवश्यक हुन्छ।
हजुर हजुर।
यो खोप किन पनि आवश्यक भयो भन्दा फ्लू विरुद्धको प्रभावकारी औषध चाहिँ पाइँदैन।
हजुर।
कुनै व्यक्तिलाई फ्लू भयो, फ्लू बल्झेर निमोनिया भयो भने सपोर्टिभ थेरापी मात्रै गर्न सकिन्छ। यसको विरुद्ध एकदम राम्रो खालका औषधिहरू वर्ल्ड वाइड नै पाइँदैन। त्यही भएर यो कुरा फ्लूको कन्टेक्समा चाहिँ prevention is better than cure नै हो। त्यसलाई यसरी लिनुपर्छ।
जस्तो सर्टेजको कुरा गर्नुभयो नि डाक्टर साहब, यो एउटा डिमान्डको हिसाबले पनि त्यति धेरै प्रचलनमा नआएको र यसलाई अलिकति मेन्टेन गरेर राख्नलाई पनि समस्या भएको कारणले अथवा विभिन्न कारणहरू हुन सक्छन् होइन।
हजुर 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 हजुर
अब अहिले धेरै जानकारीको हिसाबले पनि यो धेरैलाई थाहा हुन थालिसकेको छ डाक्टर साहब।
हजुर हजुर
एउटा हस्पिटलमा बिरामी हस्पिटलाइज भएर बसिरहेको हुन्छ नि, त्यस्तो हस्पिटलमा चाहिँ अभाइलेबल छ कि छैन यो भ्याक्सिनहरू?
हजुर। सो काठमाडौँको कन्टेक्समा चाहिँ यो मेजर हस्पिटल्सहरूमा चाहिँ एभाइलेबल छ र हाम्रो म कार्यरत हस्पिटलमा पनि यसको प्रोटोकल हामीले बनाइसकेका छौँ।
हजुर।
हरेक बिरामी जो ज्येष्ठ नागरिकहरू अस्पतालमा भर्ना हुनुहुन्छ विभिन्न रोगका कारणले, उहाँहरूको डिस्चार्जको टाइममा एकपटक फ्लू र निमोनियाको सर्ट चाहिँ भ्याक्सिन चाहिँ हामीले लगाउँछौँ। यो हामीले प्रोटोकलमै मेन्सन गरेका छौँ। काठमाडौँको मेजर हस्पिटलहरूमा पाइन्छ। तर दुःख लाग्दो कुरा काठमाडौँ बाहिर चाहिँ यो खोप एक त हेल्थ लिट्रेसी पनि कमीले होला, अर्को चाहिँ स्वास्थ्य कर्मीहरूले पनि खासै प्रेसक्राइब नगरेको कारणले पनि होला।
इनिसिएसन नलिएको कारणले पनि भयो।
हजुर, सायद त्यो कारणले पनि होला कि काठमाडौँ बाहिर पाउन चाहिँ अलि मुस्किल नै छ।
हजुर हजुर।
हजुर
जस्तो बिरामी कतिको अहिले यो डिमान्डको लागि चाहिँ यो भ्याक्सिन चाहिँ हामीले लगाउनु पर्यो, आवश्यक छ भन्ने बिरामी कतिको बढ्नु भएको छ त अहिले?
हजुर। काठमाडौँको कन्टेक्समा चाहिँ अहिले बिरामीहरू आइरहनु भएको छ।
आइरहनु भएको छ।
मैले तपाईँको आर्टिकल पढेँ, तपाईँको लेख पढेँ, इन्टरभ्यू हेरेँ, अब मलाई पनि खोप लगाइदिनुहोस् न भनेर बिरामीहरू चाहिँ अस्पताल आइरहनु भएको छ।
हजुर, आइरहनु भएको छ होइन,
यसमा हल्का एउटा फाइनेन्सियल कुरा के छ भन्दा, जस्तो बालबच्चाको खोप नेपाल सरकारले नै लगाइदिने गर्छ, यसलाई फ्रीमा, यो एडल्टहरूलाई चाहिँ यो खोप फ्रीमा चाहिँ छैन, त्यो व्यवस्था छैन।
फ्रीमा दिएको छ। यो कस्टलीको हिसाबले पनि डिमान्ड गर्न अलिकति अफोर्ड गर्न गाह्रो भएको हो त?
एक हिसाबले हामीले सर्ट टर्म हिसाबले सोच्दा चाहिँ कस्टकै कारणले पनि होला, किन निमोनियाको खोप लगभग 5 देखि 7 हजार लगभग लगभग पर्न आउँछ, जुन हजुर हाम्रो मार्केटमा एभाइलेबल छ।
हजुर, सबैले अफोर्ड गर्न सक्ने कन्डिसन हुँदैन।
तर बुझ्नुपर्ने कुरा के छ भन्दा, एकपटक कसैलाई कडा खालको निमोनिया लगाएर आइसियुमा भर्ना हुनु पऱ्यो भने सायद 5-7 हजारले एक दिनको कस्ट पनि धान्नेवाला छैन, त्यसमा पचासौँ हजार लाखौँ खर्च हुन्छ भने।
पऱ्यो भने त धेरै नै खर्च हुन्छ।
त्यही भएर मैले अहिले पनि भनेको यो हाम्रो भनेको इन्भेस्टमेन्ट हो, यसलाई खर्चको रूपमा लिनु भएन। आफ्नो 60-70 वर्ष पुगेको बुवा आमालाई जिन्दगीमा एकपटक 7,000 खर्च गर्नको लागि परिवारका सदस्यहरू रिलक्टेन्ट चाहिँ हुनु भएन, त्यो कुरा चाहिँ म भन्न चाहन्छु।
हजुर, हिचकिचाउनु भएन होइन। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले वृद्ध आमा बुवाहरूलाई समस्याबाट जाडोमा कसरी बचाउने र यसका उपायहरूमा भ्याक्सिनहरू के के छन् त भन्ने आज हामीले स्वास्थ्य परामर्श दिइरहेका छौँ। स्वास्थ्य परामर्श हामीसँग अझ बाँकी छन्, कार्यक्रमको साथमा रहनुहोला। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
हामीले भ्याक्सिनको कुरा गरिरहनु पर्दाखेरि एउटा कस्टलीको पनि कुरा गऱ्यौँ होइन, प्रोभाइड हुने ठाउँहरू पनि एकदमै थोरै ठाउँ छ भन्ने पनि कुरा गऱ्यौँ र जनचेतनाको हिसाबले पनि भ्याक्सिनले के के काम गर्छ भनेर पनि हामीले छलफल गऱ्यौँ डाक्टर साहब होइन।
हजुर हजुर, थोरै छ। हजुर हजुर हजुर
अब गभर्मेन्ट सेक्टरलाई बच्चाको लागि चाहिँ एकदमै धेरै अभाइलेबल छन् भ्याक्सिनहरू जुन फ्री अफ कस्ट है।
हजुर हजुर हजुर
अब अहिले एडेनको लागि अथवा वृद्ध आमा बुवाहरूको लागि पनि यो भइदियो भने चाहिँ धेरै नै सजिलो हुन्थ्यो होइन।
हजुर
अब कसलीको हिसाबले पनि हस्पिटलाइज भएर बस्नु नपर्यो हुन्थ्यो भन्ने पनि यहाँहरूको पनि सोच, सबैको सोच हुन्छ डाक्टर साहब होइन।
हजुर हजुर।
कस्तो खालको रिक्वेस्ट गर्न चाहनुहुन्छ अथवा के भइदियो भने अझ सजिलो हुन्थ्यो?
हजुर, म चाहिँ नेपाल गभर्मेन्टलाई अथवा राज्यमा जो डिसिसन मेकर्सहरू हुन्छ पोलिसी लेभलमा, उहाँहरूलाई एउटा सानो के अनुरोध गर्न चाहन्छु भन्दा, हाम्रो कम्पिटिसन चाहिँ वृद्ध भत्ता बढाउनेतर्फ मात्रै जानु भएन।
एक्ज्याक्टली, हजुर
अहिले 2000 वृद्ध भत्ता छन्, 5000 बनाउँछौँ, 10,000 बनाउँछौँ भनेर लाग्नुभन्दा ज्येष्ठ नागरिकहरूको हेल्थप्रतिको एक्सेस र एफोर्डेबिलिटीलाई कसरी इम्प्रुभ गराउने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ।
हजुर। हजुर।
चाहे त्यो जस्तो ज्येष्ठ नागरिकहरू सबैलाई राज्यले उहाँहरूको स्वास्थ्यको जिम्मा लिएर हुन सकोस् अथवा उहाँहरूलाई युनिभर्सल हेल्थ कभरेज, हेल्थ इन्सुरेन्समा गभर्मेन्टले नै त्यो कुरा लागू गरिदिएर होस्।
त्यसरी चाहिँ गर्न सकिन्छ। र मैले के भन्छु भन्दा वृद्ध भत्ता बढाएर हुनेवाला केही छैन। आज 2000लाई 5000 बनाउँदैमा, 4000 बनाउँदैमा ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था एकदम इम्प्रुभ हुन्छ भन्ने छैन। हामी स्वास्थ्य नै धन हो भनेर मान्छौँ भने स्वास्थ्यलाई नै फोकस गर्नुपर्छ र ज्येष्ठ नागरिकहरूको हेल्थलाई नै प्रायोरिटीको रूपमा लिनुपर्छ।
हजुर।
र नेपाल गभर्मेन्टले एकपटक लगाउने खोप हो भने त्यो खोपमा सरकारले नै राज्यको तर्फबाट एक महिनाको वृद्ध भत्ता कम गरेर पनि यसलाई इन्भेस्ट गर्न सकियो भने चाहिँ उहाँहरूको जुन निमोनियाको हुनु कारणले हुने मृत्यु छ, उहाँ यसको कारणले हुने डिसेबिलिटी छ, त्यसलाई कम गर्न सकिन्छ।
हो नि, हजुर।
त्यसलाई चाहिँ हामीले प्रायोरिटीमा राख्नु पर्यो। अहिले त हामीसँग लोकल गभर्मेन्टहरू पनि छन्, उहाँहरूले पनि आफ्नो टोलमा होला, गाउँमा होला अथवा नगरमा होला ज्येष्ठ नागरिकहरूलाई एउटा प्रोग्रामको रूपमा खोपको प्रोग्राम त्यो ल्याउन सकिन्छ।
हजुर छन्।
र परिवारले पनि के गर्नु पर्यो भन्दा 5-7 हजार लगानी गरिदिनलाई कन्जुसाइ चाहिँ गर्नु भएन।
बारम्बार हस्पिटलाइज गर्नुभन्दा होइन।
राज्यले गर्नुभन्दा हामीले के देखाएको छ भन्दा जस्तो दमका बिरामीहरूलाई यो निमोनिया हुने सम्भावना एकदम बढी हुन्छ र भ्याक्सिन यो निमोनिया विरुद्ध अथवा फ्लू विरुद्धको भ्याक्सिन लगाउनुभन्दा अगाडि उहाँहरू चाहिँ वर्षमै 3-4 पटक दम बल्झेर चाहिँ हस्पिटलाइज हुनुहुन्थ्यो भने हामीले जब त्यो ज्येष्ठ नागरिकलाई खोप लगाइदियौँ त्यसपछि हामीले के देखिरहेको छ भन्दा वर्षमा एकपटक अथवा 2-3 वर्षमा एकपटक मात्रै अस्पताल भर्ना हुनु परेको र अस्पताल भर्ना हुँदा पनि कडा खालको दम नभएको, आइसियुमा बस्नु नपरेको हामीले भेट्टाएका छौँ। भने एकदम प्रभावकारी छ, वर्ल्ड वाइड रिसर्चले पनि यसलाई एकदम इफेक्टिभ छ भनेर मानेको छ।
हजुर। अह।
हुन त हाम्रो समाजमा अथवा विकसित देशमा पनि अहिले भ्याक्सिन विरुद्ध नेगेटिभ भ्रमहरू चाहिँ फैलाइएको छ।
हजुर। अह।
भ्याक्सिन लाउनुहुन्न, बच्चाहरूलाई अटिजम हुन्छ भनेर पनि भ्रमहरू फैलाइएको छ।
हजुर।
त्यही भ्रमको कारण भ्याक्सिन नलाउँदा अहिले इभन युएसमा पनि, इटाली, जर्मनी जस्ता विकसित देशहरूमा पनि अहिले मिजल्सको इन्फेक्सन यति धेरै भइसकेको छ कि बालबच्चाहरू मिजल्सकै कारणले मरिरहेका छन्।
देशहरूमा। अह। अह।
अनि भ्याक्सिनहरू अत्यन्त सेफ छन्। यो कुरा चाहिँ हामीले आम जनसमुदायलाई बुझाउन एकदम जरुरी छ। र भ्याक्सिनहरू जति हामीले साइड इफेक्ट हामीले भ्रम फैलाइरहेका छन् कोही कोहीले, त्यो भ्रमबाट बाहिर आउनु चाहिँ अत्यन्त आवश्यक छ।
आउनु पर्यो, हामीले सुन्नु भएन यस्तो कुरा।
हामीले बुझ्नुपर्छ भ्याक्सिन्स are safe र this is the best method to prevent infections.
यहाँको कुरामा म पनि सहमत गर्न के चाहन्छु भने डाक्टर साहब, जस्तो राज्यले आफ्नो देशमा भएका सबै नागरिक हेल्दी भएर बाँचोस् भन्ने एउटा उद्देश्य राख्नु पर्यो होइन।
हजुर, डेफिनेटली, हजुर,
अब रोग लागेर पैसा लिएर मात्रै अथवा पैसा प्रोभाइड गरेर मात्रै त्यसको कुनै औचित्य हुँदैन, केही समस्या समाधान मात्रै हुने भयो र निरोगी भएर बाँच्न पाउने अधिकार सबै नागरिकको पनि हुन्छ होइन।
हजुर, डेफिनेटली, सबै नागरिक, हजुर,
भ्याक्सिनेसनको कुराहरूलाई चासो दियो भने अब यस्ता समस्याबाट धेरै बच्ने उपायहरू चाहिँ हुने थियो डाक्टर साहब।
हजुर,
हामीले कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ डाक्टर साहब। यहाँका अब धेरै बिरामीहरू त्यहाँ हस्पिटलाइज भएको हामीले देख्यौँ।
हजुर,
यहाँले यति राम्रो टेक केयर गरिरहनु भएको छ त्यहाँ होइन, कोहीले आफ्नो समस्या बताइरहन सक्नु पनि भएको छैन।
हजुर, हजुर,
कतिपय त्यहाँ बिरामीहरू चाहिँ मैले के पनि देखेँ भन्दाखेरि एकदमै लावारिस, जो आफ्नो परिवार नभएको अथवा भनौँ न आफै बल्ल हस्पिटल देखेको अवस्थामा हस्पिटलाइज भएर डक्टरको मुख हेर्न देख्न पाउने होइन, हस्पिटल देख्न पाउने, औषधि देख्न पाउने त्यस्ता बिरामीहरू पनि यहाँले एकदमै धेरै टेक केयर गरेको हामीले देख्यौँ डाक्टर साहब होइन।
हजुर, हजुर।
यो अहिलेको कन्टेस्टसम्म आइपुग्दा पनि यस्ता बिरामीहरू कतिको छन् यहाँ धेरै?
अस्पतालमा कहिलेकाहीँ चाहिँ आउनुहुन्छ ज्येष्ठ नागरिकहरू लावारिस, जसको कोही आफ्नो आफन्तहरू हुनुहुन्न, उहाँहरू चाहिँ आइरहनु भएको छ र नेपाल सरकारले व्यवस्था गरेको छ कोही बेवारिस बिरामीहरू विशेष गरी ज्येष्ठ नागरिकहरू अस्पतालमा आउनु भने उहाँहरूलाई पनि एउटा प्रोग्राम छ, सपोर्ट प्रोग्राम छ। हामीसँग यो विपन्न नागरिक उपचार कोष छ, त्यसमा हामीले नै पहल गर्छौँ उहाँहरूको कोही पनि हुनुहुन्न, उहाँहरू विपन्न हुनुहुन्छ अथवा कोही आफन्तहरू हुनुहुन्छ तर उहाँहरूको आर्थिक अवस्था हुँदैन, जस्तो सिटी स्क्यान, एमआरआई जस्तो उपचार पद्धतिहरू, इमेजिङ स्टडिजहरूको लागि पैसा नपुग्न सक्छ।
हजुर।
त्यस क्रममा हामीले हाम्रो टिमले आफै पहल गरेर पनि उहाँहरूको त्यो इन्भेस्टिगेसन हुने र रोग पत्ता लगाउने अवसर चाहिँ हामीले सिर्जना गरिरहेका छौँ।
औ।
र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ अहिले ज्येष्ठ नागरिकहरूप्रति जुन पहिलेको उदासीनता थियो त्यो चाहिँ कम हुँदै गइरहेछ। अब ज्येष्ठ नागरिक हामी पनि पछि बुढाबुढी हुन्छौँ।
हजुर।
आज हामीले मेरो बुवा आमा, हजुरबा हजुरआमालाई जसरी ट्रिट गऱ्यौँ, भोलि पर्सि म त्यो अवस्थामा पुगेपछि मेरा बच्चा बच्चीहरूले पनि त्यो सिक्छन् र गर्छन् भन्ने एवेरनेस चाहिँ सिटिजहरूमा केही बढिरहेको चाहिँ मैले पाएको छु।
बढिरहेको छ। अह अह।
र अहिले चाहिँ सुरुवाती अवस्थामा नै त्यो रोग बल्झिनुभन्दा अगाडिको अवस्थामा पनि बिरामीहरूलाई लिएर, ती ज्येष्ठ नागरिकहरूलाई लिएर उहाँका परिवारका सदस्यहरू चाहिँ आइरहनु भएको छ।
अह।
मैले इन्ट्रेस्टिङ एउटा अब्जर्भेसन के पाइरहेको छु भन्दा फ्यामिलीको मेल मेम्बर्सहरूभन्दा पनि फिमेल मेम्बर्सहरू, विशेष गरी छोरीहरू चाहिँ मेरो बुवा आमा जो बिहे गरेर अर्कै घरमा गइसकेको छोरीहरू पनि मेरो बुवा आमाको स्वास्थ्य अवस्था कस्तो छ भने नियमित उहाँलाई चेक जाँच गरेर हस्पिटल उहाँहरू आफै लिएर आइरहनु भएको छ।
अह। आइरहनु भएको हुन्छ। अह।
यो कुरा हेर्दा पनि अब ओभरअल ज्येष्ठ नागरिकहरूको जुन हेल्थ प्रतिको एक्सेस छ, एफोर्डेबिलिटी छ, त्यो पनि केही हिसाबले फ्यामिलीबाट सपोर्ट भइरहेको छ, जुन चाहिँ एउटा पोजिटिभ कुरा नै हो।
जस्तो गभर्मेन्ट सेक्टरले 10 बेडेड भनेर अहिले विपन्न बिरामीहरूको लागि भनेर 10 बेड छुट्याइरहेको पनि कुनै कुनै हस्पिटलमा लागू भइसकेको हामीले देखेका छौँ डाक्टर साहब, होइन?
हजुर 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 हजुर
हुन त एज फ्याक्टर त त्यसमा तोकिएको छैन, तर वृद्ध आमा बुवाहरूलाई अझ विशेष प्राथमिकता दियो भने चाहिँ अझ हुन्छ जस्तो पनि लाग्छ।
हजुर
अनि यसका पनि त क्राइटेरियाहरू होला नि त, कस्तो अब उहाँहरूको पनि एउटा कुनै डकुमेन्ट्री समेट्नु पर्ने हो कि अथवा कसैले रिफर गर्नुपर्ने हो कि, यसको के छ नीति नियम के छ डाक्टर साहब?
हजुर हजुर। जहाँ म अहिले कार्यरत अस्पताल छ त्यहाँ चाहिँ हामीले ज्येष्ठ नागरिकहरू र सकेसम्म विपन्न ज्येष्ठ नागरिकहरूलाई चाहिँ त्यो फेसिलिटी एभाइल गरेका छौँ। र नेपालका 7-8वटा हस्पिटलमा चाहिँ नेपाल सरकारले विशेष गरी ज्येष्ठ नागरिकहरूलाई चाहिँ त्यो बेड एभाइलेबल गरेको छ। तर अहिले मैले नै भने विनिशाजी, नेपालमा लगभग 27 लाखजना 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र त्यो सङ्ख्या बढेर अहिले 30 लाख पुग्ने क्रममा छ।
हजुर।
ती 8-10वटा हस्पिटलमा 8-10वटा बेड गरेर माने म्याक्सिमम् 100 बेड गरेर ती 30 लाखलाई 100 बेड, त्यो आफैमा कति कम्पेरेबल हुनसक्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। र अर्को कुरा चाहिँ जिरियाट्रिक हेल्थ रिसोर्सेस, ह्युमन रिसोर्सेसको हामी कुराहरू, अहिले मैले के कुरा गरेँ, जम्मा 3जना ज्येष्ठ नागरिक रोगी स्पेसलिस्टहरू यो देशमा हुनुहुन्छ भनेपछि त्यसलाई बढाउनलाई पनि नेपाल सरकारले पहल गर्नुपर्छ। हुन त हालसालै हरेक 100 बेडभन्दा माथिका अस्पतालहरूमा जिरियाट्रिक वार्डहरू खोल्ने कुरा भइरहेको छ, तर समस्या के भइदिएन, वार्डहरू खोलेर मात्र भएन, त्यसका लागि आवश्यक ह्युमन रिसोर्स चाहिँ नपुगेको, त्यसलाई डेभलप गर्नलाई पनि कन्फ्युजन, स्टेट लेभलमा पनि त्यो कन्फ्युजन भइरहेको चाहिँ देखिरहेको छ।
हजुर, हो।
र अहिले हामी हाम्रो हेल्थ मिनिस्ट्री र त्यससँग सम्बन्धित निकायहरूसँग मिलेर अब कसरी ह्युमन रिसोर्सेसहरूलाई ट्रेन गर्ने, अरू फिल्डकालाई पनि कसरी जिरियाट्रिक हेल्थ इस्युजमा अलिक कन्सर्न गराउने, कसरी उहाँहरूको स्किल इन्हान्स गर्ने भनेर हामीले ट्रेनिङ प्रोग्रामहरू अब सुरु गर्दैछौँ।
हो।
र सायद 1-2 वर्षभित्रमा यी सबै कार्यक्रमहरू सुरु होलान् र सबै हस्पिटलहरूमा जिरियाट्रिक वार्ड र जिरियाट्रिक नर्सिङ। र अर्को कुरा के छ भन्दा ज्येष्ठ नागरिकहरू त हरेक डिपार्टमेन्टमा पुग्नुहुन्छ नि, चाहे त्यो डेन्टिस्ट्री होस्, चाहे त्यो साइकेट्री होस्, चाहे सर्जरी होस्। अब त्यही हिसाबले चाहिँ हामीले त्यो सेवा चाहिँ अन्य फिल्डमा आउने, अन्य डिपार्टमेन्टमा आउने ज्येष्ठ नागरिकहरूले पनि पाउनुपर्छ। मेडिसिनमा मात्र भर्ना भएर त्यो सुविधा पाउने भन्ने हुँदैन।
हुँदैन।
र त्यसको लागि पनि कसरी यसलाई अलि फेसिलिटेट गर्न सकिन्छ, यो सम्बन्धमा पनि हामी नेपाल सरकारसँग विभिन्न मिटिङहरू गरिरहेका छौँ र योजनाहरू बनाउने क्रममा छौँ।
हो। हजुर हजुर।
हजुर
हामी कार्यक्रमबाट बिदा लिने बेला भएको छ डाक्टर साहब, होइन?
हजुर
हामीले विभिन्न छलफलहरू गऱ्यौँ समस्याका विषयलाई लिएर, तर एउटा घरमा राखिरहँदाखेरि जब हस्पिटल लान नपरोस्, कसरी संरक्षण गरेर बचाएर राख्न सकिन्छ वृद्ध आमा बुवाहरूलाई?
हजुर हजुर। डेफिनेटली। कस्तो छ भन्दा हामीले सुरुमा बुझ्नुपर्ने कुराहरू, रोग लाग्नुभन्दा, रोग लागेर उपचार गर्नु, रोग लाग्न नदिनु नै बुद्धिमानी हो।
उत्तम उपाय हो। हजुर।
अहिले हामीले कुरा गर्ने कसरी त्यो हुनसक्छ भने एउटा भ्याक्सिनको कुरा गऱ्यौँ। भ्याक्सिन हामीले लगाउन सक्यौँ, खोप लगाइदिन सक्यौँ ज्येष्ठ नागरिकलाई भने अस्पताल जानुपर्ने, कडा खालको रोग लाग्ने, भर्ना हुनुपर्ने अथवा आइसियुमा एडमिट हुनुपर्ने खालको सम्भावनालाई चाहिँ कम गर्न सकिन्छ।
हजुर।
अर्को कुरा चाहिँ उहाँमा भएका सानो सानो स्वास्थ्य समस्याहरूलाई पनि, प्रारम्भिक लक्षणहरूलाई, इनिसियल सिम्टम्सहरूलाई पनि नजरअन्दाज नगर्ने, कतै पछि गएर ठुलो रोगमा पो बदलिन सक्छ कि भनेर। अहिले मैले जुन कुरा गरेँ, बिर्सने रोग अल्जाइमर्सको कुरा गरेँ, सुरुवाती अवस्थामा हामी सचेत हुन सक्यौँ भने पछि विकराल अवस्था भएर हस्पिटलाइज गर्नुपर्ने अवस्थाबाट हामीले बचाउन सकिन्छ।
हजुर।
अर्को कुरा चाहिँ पौष्टिक खानेकुराहरू, जुन हामी न्युट्रिसनको कुरा गर्छौँ, एक्टिभिटी एक्सर्साइजको कुरा गर्छौँ, त्यो कुराहरू गर्न सक्यो भने पनि, न्युट्रिसनल उहाँहरूको रिक्वायरमेन्ट पुरा गर्न सक्यो भने पनि उहाँहरूलाई रोगहरू लाग्ने सम्भावनाबाट हामीले कम गर्न सकिन्छ। अर्को चाहिँ यो मेन्टल हेल्थको कुरा छ, एकदम आवश्यक छ ज्येष्ठ नागरिकहरू सन्दर्भमा। ज्येष्ठ नागरिकहरू कस्तो भइदिन्छ भन्दा 80-90 पुग्दा चाहिँ आफूसँगै रहेको स्पाउसको पनि डेथ हुने, आफूसँग रहेको फ्रेन्ड सर्कलहरूको पनि डेथ हुने कारणले एक्लोपन महसुस गर्ने र यो हल्का रिटायरमेन्ट पछि हामीले के देख्छौँ भने त्यो रोल चाहिँ चेन्ज हुने रहेछ। त्यो रोल चेन्ज गर्दा पहिला आफू घरमुली बनेको अवस्था र रिटायरमेन्ट पछि चाहिँ आफू अरूको अन्डरमा बस्नु परेको अवस्था हेर्दा हल्का उहाँलाई मेन्टल समस्याहरू, मानसिक समस्याहरू पनि देखिने, जस्तो एन्जाइटी, आत्तिने रोगहरू पनि भयो, उदासीका रोगहरू, डिप्रेसन जन्य रोगहरू भयो।
हो।
त्यस कारणले त्यो कम्युनिटीमा उहाँहरूलाई एउटा ग्रुप बनाइदिने, जस्तो हामी युथ क्लबहरू कति पाउँछ होइन, फलाना युथ क्लब फलाना, अब एल्डरली युथ क्लबहरू पनि बनाउनुतर्फ समाजले पहल गर्न सक्यो।
धेरै हुन्छ।
एल्डरलीहरूलाई आफ्नो समय व्यतीत गर्न पार्कहरू अथवा एल्डरली क्लबहरू हामीले निर्माण गर्न सक्यौँ, ग्रुपहरू निर्माण गर्न सक्यौँ भने चाहिँ उहाँहरूको मेन्टल हेल्थ पनि स्ट्रङ हुँदै जान्छ। यो कुरालाई चाहिँ हामीले सबैले चाहिँ अब सोच्नुपर्ने अवस्था छ।
सोच्नुपर्ने अवस्था छ। टिभी हेरेर बस्ने दर्शकलाई यहाँले कस्तो सल्लाह दिन चाहनुहुन्छ?
दर्शकवृन्दहरू, यो जाडोयाममा ज्येष्ठ नागरिकमा विभिन्न खालका स्वास्थ्य समस्याहरू देखिएका छन्। ती स्वास्थ्य समस्याहरू देखियो भने कमसेकम एक न एकपटक विशेषज्ञ स्वास्थ्य कर्मीको रूपमा लाई अस्पतालमा देखाउन लैजानु भने उहाँहरूलाई त्यो रोग बल्झिनबाट चाहिँ कम गर्न सकिन्छ। र अर्को कुरा चाहिँ हामीले बालबच्चाहरूको स्वास्थ्यलाई जति फोकस गर्छौँ, हुन त गर्नै पर्ने हुन्छ, तर ज्येष्ठ नागरिकहरूको हेल्थ स्ट्याटसलाई पनि हामीले उत्तिकै प्रायोरिटीमा, प्राथमिकतामा राख्नुपर्ने हुन्छ। किनभने हामी चाहेर पनि बच्चा हुन सक्दैन, तर भोलि पर्सि हामी वृद्ध अवस्था आउने नै छ, हामी बुढो त हुनै पर्नेछ। त्यसकारण आज हामीले बाबुआमालाई, हजुरबा हजुरआमालाई कसरी स्याहार सुसार गर्छौँ त्यही हाम्रा बालबच्चाहरूले सिक्ने हो र त्यही सिकेपछि पछि हाम्रो वृद्ध अवस्था पनि सुखद हुन जान्छ। त्यो चाहिँ म आम दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले आत्मसन्तुष्टि, धर्म कमाउन र आफूलाई धर्ममा उच्च राख्नको लागि बाहिर जानु पर्दैन। आफ्नो घरमै रहेका वृद्ध आमा बुवाहरूको स्याहार गर्यो भने यो चिज अवश्य पाइन्छ। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।